नमस्ते, फिरन्ते ट्राभलरमा यहाँलाई स्वागत छ। अहिले यतिखेर बलम्बु बास्तीपुरमा छु र पिङ्गला स्थान पिङ्गल देवताका छ। अहिले जात्राको उपलक्ष्यमा यहाँ पूजा हुँदैछ र मेरो पछाडि तपाईँहरूले सुनिरहनु भएको छ बाजा गाजा सहित पूजा भइरहेको छ र भर्खरै द्वारी पूजा सकाएर गुठियारहरूको पनि पूजा सकाएर चाहिँ तपाईँहरूले थुप्रै भक्तजनहरूले चाहिँ विभिन्न ठाउँबाट हजारौँ भक्तजनहरू आएर चाहिँ पूजा गरिरहनु भएको छ। यो हरेक वर्ष हुने जात्रा हो।
नमस्कार, यस चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 को वडा अध्यक्ष म प्रकाश श्रेष्ठ। यो जुन जात्रा महालक्ष्मी जात्रा जुन अहिले जुन भइरहेछ हाम्रो यो चाहिँ नि महालक्ष्मी कुमारी गणेश यो तिनवटै चाहिँ नि भगवान्को चाहिँ जात्रा भइरहेछ हाम्रो।
कुमारी
र यो जुन जात्राको चाहिँ परम्परागत अब मैले सुनेको अनुसारले लिच्छवी कालदेखि चलिआएको र 2500-3000 वर्षदेखि चाहिँ नि अगाडिदेखि चलिआएको यो जात्रा र अहिले निरन्तर चाहिँ रूपमा अहिलेसम्म पनि यस गाउँ बलम्बु गाउँवासीले चाहिँ यो जात्रालाई मनाउँदै आइरहेको छ।
यो तपाईँहरूको गुठीबाट चलिरहेछ कि सरकारबाट चलाइरहेछ?
अहिले यो जात्रा हामीले चाहिँ नि गुठीबाटै चलाइरहेको छौँ। गुठी छ हाम्रो, दुवा गुठी भन्ने हाम्रो चाहिँ नि हामी नै गुठियार हौँ र यो गुठीबाटै सञ्चालन भइरहेछ। र अर्को दुवा गुठी भन्ने छ, थकाली गुठी छ। अब यसमा चाहिँ विभिन्न किसिमको गुठीहरू छ। त्यो गुठीले चाहिँ नि आफू क्षेत्रबाट काम गरेर यो चाहिँ गुठी सञ्चालन गरिरहेको जात्रा।
अनि यहाँको आस्थाहरू सरकारबाट कुनै सहयोग संरक्षणको लागि केही छ कि?
संरक्षण भन्नाले यो जात्रा जुन अब यो गुठीलाई चाहिँ खासै अब गुठीको पहिला जग्गा थियो, जुन जग्गाहरू चाहिँ हामीले त्यसको चाहिँ संरक्षणको लागि हामी अहिले सब कामहरू गरिरहेको छौँ होइन। र यो सरकारी पूजा द्वारे पूजा भन्ने चाहिँ उहाँहरूलाई चाहिँ हामीले नगर वडाले चाहिँ सहयोग गरेर यो पूजाहरू चाहिँ सञ्चालन भइरहेको छ।
कति दिन चल्छ यो जात्रा?
यो चाहिँ हाम्रो अब यो हामीले दुवा गुठी हामीले नै चलाउनु पर्छ र हामी चाहिँ 5 दिनसम्म चाहिँ हामी भोकभोकै बस्नुपर्छ। राति खाना पाउँदैन, रातमा भोलि पुरा पूजा हुन्छ। त्यो कारणले चाहिँ यो अलि गाह्रो चाहिँ हामीलाई गाह्रो, धेरै गाह्रो छ। तर जुन हामीले चाहिँ किसिमले चाहिँ गर्छौँ, अब जुन हिसाबले हामीले गरिरहेको छौँ त्यो चाहिँ सबै मिलेर गरिरहेको छौँ। यो जात्रा चाहिँ राम्रो सम्पन्न भइरहेको छ।
कुन दिनबाट सुरु भएर कुन दिन सकिन्छ होला यो जात्रा?
यो चाहिँ अब भनौँ न अहिले कति, अहिले चाहिँ अस्ति हाम्रो चाहिँ सोमबारदेखि सुरु भएको होइन, र अब भोलि बिहिबार शुक्रबार शनिबारसम्म चाहिँ चल्छ भनेपछि 5-6 दिन लाग्छ हाम्रो यो जात्रा।
हरेक महिनामा हरेक वर्षमा एकै दिन पर्छ कि तिथि अनुसार हुन्छ?
तिथि अनुसार हो, हरेक दिन यो त पर्दैन। र हाम्रो यो चाहिँ हाम्रो पुरेत हुनुहुन्छ, उहाँले चाहिँ यो जात्राको साइत दिनुहुन्छ, त्यसपछि त्यो साइतमा हामी चलाउँछौँ, जात्रा गर्छौँ।
हस्, जानकारी दिनु धन्यवाद यहाँलाई।
धन्यवाद।
फटाफट चाँडै हिँडे। ओ पुर्के गो चाहियो कि त्यो?